दर्शकवृन्द नमस्कार, म दीपक बस्नेत। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। मध्यपूर्वमा रहेका नेपालीको सुरक्षा उच्च प्राथमिकतामा रहेको परराष्ट्र मन्त्रालयको भनाई। नेपालीहरूको उद्धार तथा व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय श्रम सङ्गठनसँग समन्वय गर्ने तयारी। निर्वाचनको सुरक्षाबारे जानकारी लिन गृहमन्त्री अर्याल बाजुरामा। निर्वाचनमा सुरक्षा व्यवस्था मजबुत पारिने बाचा, राजनीतिक दल सञ्चारकर्मीबीच छलफल। निष्पक्ष ढङ्गबाट निर्वाचन सम्पन्न गर्न सरकार तयार रहेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्राध्यापक डाक्टर कुमार इङनामको भनाई। मौन अवधिको दुरुपयोग रोक्न सरकार क्रियाशील भएर लाग्ने स्पष्ट। आचार संहिता पालना गरी निर्वाचन सफल पार्नु सबैको दायित्व भएको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको धारणा। सामाजिक सञ्जालको दुरुपयोग रोक्न आयोग गम्भीर रहेको दावी। निर्वाचनको दिन अत्यावश्यक सवारी साधनलाई सहज रूपमा आवत जावतको व्यवस्था मिलाइएको आयोगको स्पष्टोक्ति। अन्तर्राष्ट्रिय तथा आन्तरिक हवाई सेवा पनि व्यवस्थित गरिएको जानकारी। नेपाली काङ्ग्रेसद्वारा आचार संहिता विपरीत कार्य गर्नेलाई कारबाहीको दायरामा ल्याउन निर्वाचन आयोगको ध्यानाकर्षण। राष्ट्रिय झण्डाको दुरुपयोग र मिथ्या सूचनाको दुष्प्रचार रोक्न माग। निर्वाचन सुरक्षा व्यवस्था बुझ्न कर्णाली प्रदेशका प्रमुख सचिव सहित सुरक्षा निकाय उच्च अधिकारीको टोली डोल्पामा। निर्वाचन तयारीबारे प्रमुख जिल्ला अधिकारी जुनु हमालद्वारा टोलीलाई जानकारी। काठमाडौँ क्षेत्र नम्बर 3 मा प्रगतिशील लोकतान्त्रिक पार्टीले कुलमान घिसिङलाई समर्थन गर्ने, घिसिङको राष्ट्र निर्माणप्रतिको समर्पण र विकास प्रेमी छविप्रति देखिएको जनचाहनालाई समर्थन गर्ने निर्णय गरिएको दावी। चुनावको मुखमा मुगुको पश्चिम क्षेत्रमा फैलियो ज्वरो। खत्याड गाउँपालिका 9 नखनी गाउँमा केही दिनदेखि फैलिएको भाइरल ज्वरोको कारण एकजनाको मृत्यु, सयौं बिरामी। मध्यपूर्वमा तनाव बढेसँगै विभिन्न देशहरूले गरे विमानस्थल बन्द। नेपालबाट युएई, कतार, कुवेत लगायतको देशहरू जाने विमान रद्द हुँदा त्रिभुवन विमानस्थलमा यात्रुको बिचल्ली। सनातन एवं राष्ट्रिय एकताका पक्षधर लेखक सुरेन्द्र रेग्मी अर्थात् आर सुरेन्द्रको पुस्तक आशीर्वादको लोकार्पण। धर्मनिरपेक्षता सशर्त लादिएको पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीको टिप्पणी। मध्यपूर्व युद्धका कारण सरकारद्वारा खाडी मुलुक युएई, कतार, ओमान, कुवेत लगायत देश जाने कामदारका लागि श्रम स्वीकृति दिन स्थगित। विमानस्थलमा बसेका मानिसलाई फर्केर आफ्नो घर जान निर्देशन। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा विभागीय टोली त्रिभुवन आर्मी क्लबको सहज जित। आर्मीद्वारा नवजागृति युवा क्लबमाथि 3-0 को सहज विजयी। आर्मीको जितमा जर्ज प्रिन्स कार्की, नवयुग श्रेष्ठ र कुनसाङ लामाको गोल। दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.